राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी प्रवेशको विषयलाई उहाँले गम्भीरतापूर्वक लिनुभएको छ र त्यसका बारेमा केन्द्रीय कमिटीले आवश्यक एउटा राजनीतिक निर्णय गर्न जरुरी छ भन्ने विषयमा अलि विशेष जोड दिनुभएको छ। दोस्रो विषय। तेस्रो विषय चाहिँ सम्पर्क समन्वय कमिटीलाई सम्पर्क कमिटीमा रूपान्तरण गर्नका निम्ति उहाँहरूको विशेष जोड छ। लगायत स्थानीय पार्टी कामलाई व्यवस्थित गर्ने कुरामा र आधारभूत तहको पार्टी कमिटीलाई पार्टी कामलाई व्यवस्थित गर्ने कुरामा उहाँहरूको चाहिँ के अरे विशेष जोड छ। अहिले उठेका कुरा यति नै हुन्। बैठक जारी छ र अरू बैठक चाहिँ 1 घन्टा जति जान सक्छ। यति कुरा तपाईँहरूलाई मैले सम्प्रेषण गरेँ। हस् त, धन्यवाद है। आज दोहोरो छलफल गर्ने विषय नै छैन।
यो राष्ट्रपतिको विषयमा, उहाँको नवीकरणको विषयमा चाहिँ गर्नुहुन्छ भण्डारी गर्नुहुन्छ भन्ने
नवीकरणको विषयमा त्यो त पुरै टेक्निकल कुरा भयो। राजनीतिक कुरा मिलिसकेपछि टेक्निकल कुरा त त्यो होइन।
राजनीतिक कुरा खासमा नमिलेको चाहिँ के हो?
राजनीतिक कुरा भनेको चाहिँ सम्माननीय राष्ट्रपतिले जुन हैसियत दिएर पार्टीले उहाँलाई त्यहाँ पठायो, अहिले राजनीतिमा प्रवेश गर्ने कुराले देशको साझा व्यक्तित्व भइसकेको, संविधानको संरक्षक र पालनकर्ता भइसकेको, सेनाको परमाधिपति भइसकेको व्यक्ति अहिले एउटा दल विशेषको कार्यकर्ता भएर आउँदा देशको प्रणालीमा, सिस्टममा, व्यवस्थामा के प्रभाव पार्छ, यसले पब्लिकमा के प्रभाव पार्छ भन्ने विषयको त्यसका बहुआयामिक पक्षमा छलफल भइरहेछ। उहाँहरूले सुझाव राखिरहनु भएको छ। त्यो विषय त भोलि केन्द्रीय कमिटीले अन्तिममा होइन, त्यो अहिले तपाईँले सङ्ख्या भनिरहनु परेन। राय आएको छ भने नि त मैले राय आएको छ भनिसकेँ नि त, भोलि आइहाल्छ त्यो डिटेल आउँछ भोलि।
हुन्छ भन्ने मात्र आयो।
अहिले यति गरौँ है ल, धेरै धेरै धन्यवाद।